चाहिँ खाजा खानु यस्तो मजाको भइरहेको छ नि बिरुवा चाहिँ।
नानीले चाहिँ के फुल टिप। फाइनल्ली दुईटा चाहिँ बाटेँ है।
अब भने चाहिँ उज्यालो पनि भइसकेको छ है। र हाम्रो चाहिँ यहाँनिर गुलाबको फुल चाहिँ यति मजाले फुलिरहेको छ है। अनि कोपिलाहरू पनि लागिरहेको छ यतातिर चाहिँ हो। र यहाँ चाहिँ फक्रिसकेको छ है, यो चाहिँ दामी छ हो। अनि यतातिर चाहिँ सबै अस्ति फुलेर मरि पनि सकेको छ, अनि त्यहाँनिर पनि फुलेर मरिसकेको छ है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा है। र अब तपाईँहरूले चाहिँ यति धेरै माया अनि सपोर्ट गरिरहनु भएछ है, र धेरै मिठो मिठो कमेन्ट्सहरू पनि गरिरहनु भएको छ है। अनि कमेन्ट्स चाहिँ म तपाईँहरूको पढ्दैछु है, र अब रिप्लाई चाहिँ गर्नु पाएको छुइनँ, किनभने बेलुका चाहिँ अब दिउँसो काम गरेकोले गर्दा थाकिरहेको हुन्छु है। अनि बेलुका फेरि भिडियो एडिटिङ गर्दा के गर्दा अनि फेरि सर्दी र त्यो उयसले गर्दा चाहिँ मलाई एकदमै साह्रो पारेको छ नि। अनि बेलुका र बिहान भएपछि चाहिँ पुरा अलिकति मलाई सर्दीले चाहिँ निकै साह्रो पार्दो रहेछ, त्यस्तो हुँदो रहेछ। अनि त्यस्तो भइरहेछ, त्यसले गर्दा कतिवटा कमेन्ट्सलाई चाहिँ रिप्लाई गर्नु पाएको छुइनँ। र पढ्नु चाहिँ तपाईँहरूको मिठो मिठो कमेन्ट्सहरू है पढि नै रहेको छु मैले, अनि मनमा लिई पनि रहेको छु है। तपाईँहरूले धेरै धेरै माया गरेर है धेरै धेरै राम्रो राम्रो कमेन्ट्सहरू पनि गर्नुहुँदैछ है। र त्यस्तै छ आजको दिनभरिको भ्लगिङमा के हुनेछ है, सो हेर्दै जाउँ हो। अनि म चाहिँ अब त्यही हो, अब बिहान चाहिँ घाँस काट्नु छ आज है, घाँस सास काट्ने। अनि गाई ब्याएको छ है, गाई ब्याएकोले गर्दा बिहान चाहिँ अब छिटै उठ्छु, उठ्नु चाहिँ है छिटै उठेर पनि अब उयो गर्छु। अनि बिहानदेखि चाहिँ भ्लग चाहिँ स्टार्ट गर्नु सकेको छुइनँ, सकिन्छ अहिले चाहिँ हो, त्यसले गर्दा। अनि अब चाहिँ म चाहिँ घाँसमा आएको बारीमा है, अब बारीमा घाँस सास काट्ने हो। अनि त्यही हो, आज त धुलो घाँस, किनभने अम्लिसो चाहिँ काट्नु अहिले भएको छैन है, गाईलाई अम्लिसो दिनु हुँदैन अलिक दिन चाहिँ, अब धुलो घाँस चाहिँ काटाइ हुन्छ हो। यहाँ चाहिँ हाम्रै मजाको खोर्सानीको बिउ चाहिँ है, के अरे बिरुवा चाहिँ दामी भइरहेको छ है यहाँनिर। तर त्यही हो, अहिले अब घामले गर्दाखेरि सार्नु पाएको छैन र अग्लो अग्लो पनि भइसकेको छ है। यी बिरुवा चाहिँ दामी मजाले भइरहेछ, यता पनि दामी भइरहेछ है, उता पनि दामी भइरहेछ। तर बिरुवा चाहिँ अब त्यही हो, घामले गर्दाखेरि सार्नु चाहिँ पाएको छैन है। पुरै यतातिर पनि राम्रो भइरहेको छ बिरुवा चाहिँ, मजाको भइरहेको छ बिरुवा चाहिँ हो। यस्तो मजाको भइरहेको छ नि बिरुवा चाहिँ खोर्सानीको चाहिँ हो। र म चाहिँ अब गाईलाई घाँस काटेर लानुपर्छ, बिहानको ड्युटी त त्यही हो। अनि आज चाहिँ अब हेरौँ के के हुनेछ है। अनि यहाँ चाहिँ छ हाम्रो सिमीबारी है, सिमी पनि मजाले आइरहेछ आउनु चाहिँ, तर त्यही हो अब पानी नपरेकोले गर्दा धेरै बिग्रिरहेछ है। पानी आएन भने चाहिँ धेरै नै साह्रो पर्छ, साह्रो चाहिँ अब सब्जीहरू पनि हुँदैन है, सब्जीहरू पनि ओइलिएर जान्छ। सिमी राम्रो चाहिँ राम्रो आएको थियो, फुल्दै पनि थियो, तर अब पानी आउनु सकेको छैन है। पानी नआउनु सकेकोले गर्दाखेरि चाहिँ अब त्यही हो, बिग्रिने चाहिँ अब एकदमै डर हुन्छ है। अब भने चाहिँ म घाँस काट्ने ठाउँमा आइसकेँ, अनि टोकन राखिसकेँ। र अब चाहिँ यहाँ काट्ने घाँस चाहिँ हो, घाँस चाहिँ यहाँनिर अलिक राम्रो रहेछ है, यतातिर अलिक काट्नु पनि सुरु भइसकेको छ। अनि यहाँ काट्ने अहिले चाहिँ अब यस्तै हो, घाँस भर्खर ब्याएको गाईलाई चाहिँ उयो चाहिँ के अरे अम्लिसो चाहिँ दिनु हुँदैन नि त। अनि अब यस्ता काट्ने हो, घाँस पनि काटिसकेँ मैले यहाँनिर, अनि त्यहाँ थुपारिरहेको छु। अब चाहिँ भारी हाल्छु हो। अब भने चाहिँ भारी पनि पुगिसक्यो है। अनि अब चाहिँ लिएर पनि जानुपर्छ घाँस चाहिँ। र घाम पनि लाग्न थाल्यो, अब चाहिँ गरम हुँदै जान्छ है। सर्दीले बिजोग भन्दा पनि बिजोग बनाइरहेको छ, के गर्नु यस्तै छ। ल यहाँ चाहिँ हाम्रो बिगौती पाक्दैछ गाईको है, गाईको बिगौती हो यो चाहिँ। भाइ खेलिरहेको रहेछ, भाइ चाहिँ खतरा कराउँछ। दिदीको सोमबारदेखि इक्जाम हो छैन, पुरै खेलिरहेछ। चाहिँ खाजा खानुपर्छ, रोटी चटनी।
म चाहिँ दोकान जाँदैछु है। दोकानमा गएर अलिअलि सौदा ल्याउनु छ है गाईको लागि। एकदम ज्वानोहरू दिनुपर्छ अरे भर्खर ब्याएको गाईलाई, त्यही भएर म ज्वानो पिना के के किन्नु जाँदैछु है। आजको मौसम चाहिँ निकै शीतल शीतल टाइपको छ है, घाम चाहिँ कम्ती लागिरहेको छ, पानी चाहिँ आउनु सक्दैन है। पानी आइदिए त राम्रो हुन्थ्यो हाम्रोपट्टि चाहिँ है, पानी चाहिँ आउनु सकेको छैन। साउन्ड हुँदो रहेछ है स्कुटीमा। कहाँ जानुभएको? त्यही दोकान त आएको त म।
मलाई त कुरै गरेन।
कहाँ गएको फेटा सेटा बाँधेर? के किन्थ्यो खै बाबाले? आर्य
मिठाई।
खै चन्दाजु ससुराल कहिले जाने?
जानु आँट्यो।
आज जाने?
म जाने नि, मलाई अस्ति पहिला
दुईटा साबुन, दुईटा साबुन।
विशाल उहीँ छ नि।
40।
विशाल उतै छ मरौमै।
उहीँ छ।
छैन।
बाबै ज्वानो छ।
ल मिठो खान्छस् यो? मिठो छ नि।
मेरो छोरा पनि आइपुगेछ यहाँ, आमाको पछि पछि। म त यसलाई त छोडिराखेर आएको।
ल मलाई दिने यो,
लानुहोस्, बदमास गरेर आज एक महिना लगेर राख्नुहोस् न।
मलाई दिने हो। म त घाँसमा ल्याइहाल्छु।
हिँड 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 हिँड। अब दोकानबाट पनि घर गएको। हिँड हिँड अगाडि। ऊ सरू यहाँ हुनुहुन्छ है। चाहिँ घर पनि आइपुगेँ दोकानबाट।
ल ल ल ल ल ल ल ल।
बुट्दैन त हल्लिएर।
आमासँगै
बाबालाई सौदा पनि ल्याइदिएँ।
सिन्का छ कि छैन होला है।
सौदा ल्याएर बाबाले हेर्नु हुँदैछ है।
सिन्का यतिको त राम्रो रहेछ यो।
300 रुपियाँ केजी अरे त्यो।
यति दिनुपर्छ।
खाना पनि पाकेछ हो, त्यो लगाइदिनु नि, त्यतिकै भिजिबस्छ। उयो लगाइदिनु नि, चलाइदिनुपर्छ कि त्यो उयो हुन्छ। ज्वानो हालेर चाहिँ मजाले चलाइदिनुपर्छ कि। यो ओइलेको छ कि मकैको घाँस, केही पनि हुँदैन। यो बाजेले चाहिँ आज मैले धम्की गरेँ अरे कि निकै लु भनिदिइहाल्नु के गरेँ मैले।
आया आया
छिटो न, हाम्रो बाबाको चाहिँ खुट्टा दुख्ने एकदम रोग छ है।
आया,
खुट्टा दुखेर हेर्नुहोस् है सबैजनाले, हाम्रो बाबाले घोडा चाहिँ खुट्टा चाहिँ बोक्नुपर्छ हातले हो, एकदम दुखेर।
यहाँ दुख्छ, यहाँ दुख्छ,
डक्टरकोमा जाउँ है।
यहाँ दुख्छ।
बिचरा बुढेसकालमा खुट्टा दुख्छ अरे हो। बुहारीलाई त पर परै खेदौँ भनेर त ससुराले त नि मलाई त कुचो बाट्नु आँटेको है। कुचो यहाँ बढाल्नु एकदम जरुरत भइरहेको छ है, यहाँनिर बाट्ने मान्छे नभएर। अब चाहिँ म आफै बाँड्छु कुचो, हेर्नुहोस् है कस्तो बाँड्दो रहेछ। कुचो छ है, यो कुचो चाहिँ अब म बाट्नु आँटेको। एकदम कुचो घरमा बढाल्ने एकदम सबै सानो सानो भएर चाहिँ म बाट्नु आँटेको अब है कुचोलाई चाहिँ। अब चाहिँ म डोरी कुचो बाट्नु आँटेको छु है। एकदम मेरो घरमा चाहिँ कुचोको जरुरत भएर चाहिँ अब आफै बाट्नु आँटेको। कस्तो हुन्छ
हाम्रो आमाले कुचो बाट्नु हुँदैछ। यहाँ चाहिँ हाम्रो आमाले आज कुचो बाट्नुहुन्छ अरे। यो चाहिँ यसमा हाल्नु हुने अरे, यो रेडिमेड डोरी अरे यो चाहिँ हो। मेरो रस चाहिँ जम्मा मजाले फुलिरहेछ है। पेपर रस चाहिँ आमाले चाहिँ खतरा बाट्नु हुँदैछ हौ। सेतो डोरीले फेरि अर्को डोरीले अरे अब चाहिँ फेरि
भएन।
ओइ भाइ, ओइ भाइ,
यहाँ फेरि बाजेले बनाउनु थाल्नुभयो। अर्को यता आमाले, यो आमाले चाहिँ सक्नुभएछ है गाइस।
एउटा कुचो चाहिँ बाटिसकेँ है, बेसी दामी त बाट्नु आउँदैन। मैले एउटा कुचो बाटिसकेँ दामी। अब यसको फेद काट्दा है। अहिले
त्यहाँ नपर। ओ।
मजाले एउटा कुचो चाहिँ रेडी भइसकेको छ है। अर्को कुचो पनि पुरै हुँदैछ। यहाँ चाहिँ इन्ची मिन्ची मजाले फुलिरहेको रहेछ।
फाइनल्ली दुईवटा चाहिँ बाटेँ है कुचो, घरमा चलाउनु लागि हुन्छ यति भए पनि। एउटा थिएन है, दुईवटा तिनवटा बनाएँ हामीले चाहिँ कुचो। यिनीले चाहिँ के फुल टिपेर ल्याएछ है गजबले, क्या दामी रहेछ फुल पनि।
टिपेछ है।
ए दामी छ।
अब चाहिँ कुचो पनि बाटिसकेँ है। अब चाहिँ उतल रामभेँडा छ एक दुईवटा है। रामभेँडालाई चाहिँ टेकुवा सिटा गाडिदिनु पर्नेछ र अब सिटा गाड्नु जाँदैछु है। नानी चाहिँ तल बसिरहेछ। रामभेँडा चाहिँ यहाँ छ है। रामभेँडा चाहिँ खुटिदिउँ भनेको, यिनीहरू चाहिँ फल्दैछ। रामभेँडा चाहिँ ट्याम्मै फुलिरहेको छ है। बेसी त छैन, एक दुई झ्याङ चार पाँच झ्याङ छ होला, र पनि खुट्टी लगाइदिइराखौँ भनेर आएको छु है। त्यो भने चाहिँ मैले खुट्टी पनि लगाइदिइसकेँ है रामभेँडालाई। अब चाहिँ मजाले फल्छ होला रामभेँडा पनि। बेसी त छैन, चार पाँचवटा झ्याङ छ है, र पनि राम्रो आएको छ, त्यसले गर्दा खुट्टी लगाइदिएको। अब चाहिँ मैले सकेँ है यो काम चाहिँ। घर गएको है, दिदी चाहिँ अहिले कुटेछ, भाइलाई चाहिँ रुँदैछ। आज चाहिँ घाम लागिरहेछ फेरि है, रुँदैछ मेरो छोरा चाहिँ। कुटेछ दिदीले, अब दिदीलाई पिट्नुपर्छ गएर ल। भएको नानी
भात
भात खानुभएको? रितिकाले के खाएको? आलु र भात।
र आज चाहिँ दिनभरि काममा गएको थिएँ म, अनि दिउँसो चाहिँ रन्जुले नै भ्लगहरू बनाएँ है। र अहिले चाहिँ गाईहरू पनि कराउनु थाल्यो, बाख्राहरू पनि कराउनु थाल्यो, बेलुकाको घाँसपात गर्ने बेला भइसकेको छ है। र अनि यति भन्दै आजको भिडियोलाई चाहिँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।